र? ल ल थाप, केमा लैजान्छौ? अनि कुखुराले मेरो कानमा राखिदेऊ, जति अटाउँछ त्यति नै भनेर भन्छ। अनि पसलेले पनि यो सानो कुखुराको कानमा कति नै चामल अटाउला र भनेर कुखुराको कानमा चामल हालिदिन्छ। चामल हालिदिँदै जाँदा अचम्म के भयो भने पसलेको सबै सामान चामल सकियो, तर कुखुराको कान भने भरिँदै भरिएन। अनि केही सिप नलागेपछि अन्तिममा पसलेले हताश भएर भन्यो, यो तिम्रो पैसा फिर्ता लैजाऊ, मेरो सबै चामल फिर्ता गर। पसलेको कुरा सुनेपछि कुखुराले पनि हुन्छ भनेर आफ्नो पैसा पहिले नै लिन्छ अनि अलिकति मात्रै चामल खन्याएर भुर्र उड्छ। त्यसपछि घर पुगेर कुखुराले बुढी आमालाई भन्छ, बुढी आमा, बुढी आमा, ठाउँ खाली गर। बुढीले पनि कुखुराले भने जस्तै गरेर ठाउँ खाली गरे। अनि कुखुराले आफ्नो कानबाट चामल खन्याउन थाल्छ। त्यो चामलले बुढीको त्यो सानो झुपडी भरिन्छ। त्यसपछि फेरि त्यो कुखुरा त्यही पैसा बोकेर अर्को दालको पसलमा पुग्छ। त्यसलाई पनि उसले चामले पसलेलाई ठगे जस्तै गरेर दाल ठगेर बुढीको घरमा ल्याउँछ। फेरि त्यहाँ दालको ठुलो थुप्रो बनाउँछ। यसै गरी कुखुराले दाल, चामल, नुन, तेल, मसला आदि इत्यादि सबै चाहिने चिज जति बुढीको घरमा जम्मा गरिदिन्छ। अनि उनीहरूले त्यो चिज बेचेर मगन्ने पैसा कमाउँछन् अनि दरबार जत्रै घर बनाएर बस्छन्। त्यसपछि बुढी आमा दरबारको महारानी जस्तै भइन्। धन सम्पत्तिको उनलाई कुनै कमी भएन। एक दिनको कुरा हो, त्यो कुखुरा त्यस देशको राजाको छोरीसँग बिहे गर्न भनेर हिँड्यो। जाँदा जाँदै उसले बाटोमा एउटा माहुरीको झुन्डा भेटायो। अनि ती माहुरीहरूले कुखुरालाई देखेर सोधे, कुखुरा दाई, कुखुरा दाई, कहाँ जान लाग्नु भएको? अनि कुखुराले भन्यो, राजाको छोरीसँग बिहे गर्न जान लागेको। त्यसपछि माउरीहरूले हामीहरूलाई पनि लैजानुस् न तपाईँसँगै भनेर आग्रह गर्छन्। हामीले तपाईँलाई टोक्दैनौँ, बरु कुनै काम पर्यो भने सहयोग गर्नेछौँ भन्दछन्। त्यसपछि कुखुराले ती सबै माउरीहरूलाई आफ्नो कानमा राखेर लान्छ। यसरी जाँदा।